मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट_उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।
नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। अँध्यारोबाट_उज्यालोतिर भनौँ, तमसोमा ज्योतिर्गमय भनौँ, यो नामले नै मैले चिनाउनु अगाडि नै आमन्त्रित गर्न, स्वागत गर्न आनन्द लाग्छ हैन झुमाजी? हामीसँग हुनुहुन्छ सङ्गीत अनुसन्धानकर्ता गायिका झुमा लिम्बू। झुमाजीसँग मैले संवाद गर्न केही वर्ष अगाडिदेखि नै तयारी गरेको हो, प्रयत्न गरे पनि हो, तर जुर्दाखेरि त्यति बेला जुर्छ जति बेला सर्वाधिक रूपमा रुचि जाग्छ। अहिले त उहाँ गीत सङ्गीतमा कति लाग्नु भएको थियो, कति रत्तिनु भएको थियो होइन, त्यसका विषयमा उहाँको डुबुल्की, उहाँको परखका विषयमा मान्छेलाई कति ख्याल होला नहोला, पालमका विषयमा, धाननाचका विषयमा, ख्यालीका विषयमा र त्यो लिम्बू परम्पराका विषयमा, त्यो परिवेशका विषयमा कति उहाँ चाहिँ जोडिनु भएको थियो भन्ने विषय चाहिँ धेरै नजिकको भौतिक सानिध्यता हुनेहरूलाई मात्रै थाहा छ। तर अहिलेका छिमलका यो पछिल्लो महिना चाहिँ काफ्ले गीतबाट चिनिनु भएको छ। हामी संवाद त्यहीँबाट सुरु गर्छौँ र अरू समग्र विषयमा रमण गर्छौँ। स्वागत छ झुमाजी।
धन्यवाद दाइ।
एउटी लिम्बुनीलाई काफ्ले गीतले चिनायो होइन,
त्यसै भन्नु पर्ला।
त्यसको रचना गर्व के थियो?
त्यो अब लोकगीतहरू बटुल्ने क्रममा, गर्ने क्रममा चाहिँ हाम्रो युवराजजीसँग भेट भयो।
युवराज पनि काफ्ले नै,
युवराज काफ्ले नै भेट भयो ठिक्क। अनि युवराज काफ्लेको गीतहरू चाहिँ हेर्दै जाँदा अब 4-5 वटा हेर्दा ठ्याक्कै त भएन, कति महिना लाग्यो होला त्यो।
ठ्याक्कै त कहाँ भेट भयो र? सङ्गतका विषयमा तपाईँको अनुभूति नै छ नि, भएका मान्छेको सम्बन्धलाई सँगाल्नै सकस छ, नयाँ सम्बन्ध किन जोड्ने?
होइन मलाई त्यो त मैले अस्ति नै भनेको थिएँ कहाँ, मलाई एकदमै नयाँ मान्छेहरूसँग भेट्नै गाह्रो लाग्छ खासमा। अब भेट फेरि परिचय गरेर नयाँ कुराहरू सबै गर्नै गाह्रो लाग्छ। अनि फेरि हामी सङ्गीतमा काम गर्ने मान्छेले यति धेरै नयाँ सङ्गत गर्नुपर्छ नि, एउटा सङ्गीतकारसँग एउटा स्टेज सेयर गर्यो, अर्कोसँग अर्को भइरहेको हुन्छ कतिपय। अनि उसलाई बुझाउनु पऱ्यो, आफ्नो बारे भन्नु पऱ्यो, अनि उसको बारे पनि सुन्नु पऱ्यो, उसको बारे पनि थाहा पाउनु पऱ्यो। अनि त्यसले गर्दा मलाई धेरै सङ्गत चाहिँ यो भएको सर्कलमा धेरै चाहिँ अब चाहिँ नगरौँ जस्तो भइरहेको हुन्छ कि। सङ्गीतमा त गर्नै पऱ्यो, त्योभन्दा अरू चाहिँ। अनि युवराजजीको फोन आएको आइथ्यो, अब उहाँ फेरि यस्तरी फोन हान्ने कि, अनि बाध्य भएर
पूर्वतिर हामी खागो भन्छौँ नि, पानी मुनि गए पनि नछोड्ने,
नछोड्ने टाइपको। अनि धरान गएको बेला अब साह्रै भयो भेट्नु पऱ्यो भनेर म भेट्नु गएँ कि, लास्टमा म आफै गएँ इटरी। अनि त्यही एउटा कफी दोकानमा बसेर हेरेको गीतहरू थिए निकै। त्यो धान सुक्यो रापले फकाउँछ काफ्ले जानु कि नजानु चाहिँ दामी लाग्यो क्या मलाई। ल यो चाहिँ म गर्छु, अरू पछि हेरौँला भनेर मैले लिएर हिँडेँ। अनि बनाउनु बसेँ। अनि उसले अब उसको पनि थियो डिमान्डहरू, यस्तो हुनु पऱ्यो गीत, यसरी बन्नु पऱ्यो भनेपछि अनि लिरिक्समा पनि हामी मेहनत गर्नु थाल्यौँ। मतलब उहाँले गरे पनि सल्लाह त हामी गर्छौँ। फेरि गीत बनाउनु थाल्दाखेरि गीतकारले जे दियो त्यो गर्दिनँ, मैले पनि सङ्गीत गर्दा मैले जे बनाएँ त्यही हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। उसलाई उसको गीत हो, उसले भनेको जस्तो हुनु पऱ्यो नि त। सो दुईजनैले लिरिक्समा पनि कम्पोजिसनमा पनि चित्त बुझाउँदै बुझाउँदै चाहिँ काम गरेको हामीहरूले।
चित्त बुझाउनु पर्यो। त्यो गीत सुनेपछि अनि थप व्याख्या गरौँ यसमा। रचना गर्व सुनिसकेपछि त यो गीतको पनि एउटा अंश सुन्नु पर्यो नि।
ए अच्छा, म त गीतै गाह्रो सुनाउनु।
सिरानबाट थोरै मध्यसम्म पनि, बिचसम्म पनि।
बाँझो खेत बाली लगाउँछु भन्छ हालोले जोतेर, बाँझो खेत बाली लगाउँछु भन्छ हालोले जोतेर, रित भातै बिना आँखैको चालमा नौ डाँडा काटेर, हौ भगाई पो लान्छु भन्छ हौ काफ्ले जानु कि नजानु, धान सुक्यो रापले फकाउँछ काफ्ले जानु कि नजानु, धान सुक्यो रापले फकाउँछ काफ्ले जानु कि नजानु।
यो गीतले चाहिँ के के कुरा न्याय गर्नु पर्यो भने त्यो पूर्वी पहाडको परिवेश, जातीय अन्तर्गुलन, सहिष्णुता र त्यो प्रकृतिलाई पनि उधिन्न सक्नु पर्यो।
अभियसली एउटा लोकगीतले सबै त्यहाँको लोक भनेको त माटोसँग जोडिन्छ, प्रकृतिसँग जोडिहाल्यो। माटो भन्ने बित्तिकै त माटोमा त सबै कुराहरू सम्भव छ नि होइन र? त्यो माटोबाट उठेको सबै कुराहरूलाई एउटा लोकगीतले समेटोस् जस्तो चाहिँ लाग्छ मलाई
त्यसमा पनि त्यो वाक्य अनुसार छ नि, कुनै वाक्य लिम्बू लवजको छ, कुनै बाहुनले गाए जस्तो छ होइन, त्यसलाई पनि त्यसरी नै तयार गरेको थियो नि त होइन?
एकदम। त्यो त अब किन भन्दा गीतको थिमै मिश्रित कल्चरमा छ, अनि त्यो भएपछि त लिम्बूको जस्तो मात्रै पनि गर्नु भएन, बाहुन जस्तो मात्रै पनि गर्नु भएन, दुइटै गर्नु पर्यो।
कति लाग्यो यो तयार हुन,
2-2.5 वर्ष लाग्यो होला।
एउटा गीत तयार गर्न?
हजुर, त्यो यस्तो गर्छु म चाहिँ, गीत बनायो अनि छोडिराख्यो एक महिना जति नसुन्ने, अनि फेरि पछि सुन्यो फेरि छोडिदियो, त्यसो गर्छु। लिरिक्स पनि लेखेर अब लिरिक्समा घोट्यो घोट्यो घोट्यो, अब यो यतिको भयो भने चाहिँ छोडिदियो, अनि त्यसलाई बिर्सिसक्यो, अनि फेरि बस्यो भने मजा आउँछ, फेरि करेक्सन गर्नु बस्दा मजा आउँछ। मेलोडिक पार्ट पनि त्यसरी नै गर्छौँ हामी चाहिँ। अनि त्यही भएर 1-2 वर्ष छोडिदियो। कति वर्ष गीतहरू त्यत्तिकै छ, अब आउँदैछ यसपालि एल्बमै गर्दैछु नि त म, त्यही भएर आउँदैन,
एउटै कुरा सक्नका लागि समयान्तर लिने होइन कि एउटा विषय गर्ने, त्यो रहन दिने, त्यो पाक्छ, छड्किन्छ, अरू हुँदै गर्छ अनि जाने।
अरू हुँदै गर्छ। त्यसरी त्यसरी गर्ने हामी चाहिँ काम चाहिँ, मेरो काम गर्ने स्टाइल चाहिँ त्यो
र यो फेरि यो चलचित्रका लागि थिएन नि त, उनको स्वेटरका लागि थिएन।
थिएन, यो त थिएन। यो हामी नै युवराज र मैले आफै हाम्रो लागि नै भनेर गरिरहेको थियौँ। फेरि मेरो एल्बम प्लान पनि छँदै थियो, अनि गरेको। नवीन पनि हाम्रै फेरि पूर्वकै भाइ, अनि हामी फेरि नवीन हामी पहिल्यैदेखि काम गरिरहेको थियौँ अरू पनि। अनि ए यो काफ्ले सुनेपछि चाहिँ होइन दिदी यो फिल्मलाई गरौँ न भनेपछि हुन्छ, मैले त युवराजीलाई सोध्छु भने, अनि युवराजीले नै हुन्छ भनेपछि ल हुन्छ पर्खौँ नि त त्यसो भनेर अर्को 2-3 वर्ष लाग्यो। गीत त उहिले बनिएको यो।
त्यही त।
हजुर,
बन्दैखेरि पनि तपाईँहरूलाई यो जगतले मन पराओस् मन नपराओस्, तर तपाईँहरू चाहिँ हुरुक्कै हुनुभएको थियो नि।
हामी त मक्खै परेको थियौँ दुईजनै, एकदम खुसी थियौँ हामी, एकदम दामी भयो गीत होइन भनेर हामी चाहिँ दङ्ग थियौँ दुईजनै। र इभन हामीसँग टिममा काम गर्ने साथीहरू पनि एकदम खुसी हुनुहुन्थ्यो, यो चाहिँ दामी।
अहिले जुन स्तरको ख्याति भएको छ नि, त्यो ख्याति चाहिँ तपाईँहरूले आकलन गर्नुभएको थियो।
हजुर, ख्याति त आकलन गरेको थिएन, गीत चाहिँ राम्रो भयो। जोस पूर्वेली लोकगीतहरू धेरै अब धेरै आइरहेको छैन नि अहिले, अलिक कम कम भइरहेको थियो।
छैन नि।
अब एकचोटि एउटा पूर्वेली लोकगीत चाहिँ दामी दिउँ न भन्ने थियो हामीलाई, अनि ठ्याक्कै हामी चाहिँ ठ्याक्कै खुसी भइरहेको थियौँ। अब ख्याति कता पुग्छ भन्ने त त्यो त थाहा हुँदैन,
ख्यातिको लेखाजोखा गरेर कुनै कर्मै गरिँदैन नि, गरियो भने त त्यसले।
त्यो त काम बिग्रिन्छ नि, त्यतापट्टि लोभ हुन्छ, ख्याति अथवा यसले यति सब्सक्राइबर यति पैसा भन्नेपट्टि लाग्यो भने त यता काममा कम्प्रोमाइज हुन्छ, फेरि पहिलो आफूलाई सेटिस्फ्याक्सन दिँदैन त्यो कामले जस्तो लाग्छ मलाई चाहिँ। हामी चाहिँ पहिला यो कामले एकदम स्याटिस भयौँ दुइटै, त्यसपछि ख्याति आयो, यो त डबल राम्रो भयो हाम्रो लागि।
स्रष्टाका रूपमा तपाईँका लागि चाहिँ यति बेला दुईटा हातमा लड्डु भन्ने कि दुईटा डुङ्गामा खुट्टा भन्ने त्यस्तो अवस्था आयो कि?
यो दुइटै कुरा लागु भइरहेछ कि है। यस्तो चाहिँ होला, दुइटै हातमा लड्डु बोकेर डुङ्गा दुइटा डुङ्गामा खुट्टा हालेर हिँडिरहेको छु जस्तो लागिरहेको छ मलाई।
हातको विजय हुने हो कि खुट्टाको हुने हो?
त्यो चाहिँ थाहा छैन।
बुझ्नेले बुझ्नुभयो होला। यही साता मात्रै दुईटा तपाईँ प्रत्यक्ष रूपमा जोडिएको, किनभने स्वर मिसियो, सङ्गीत मिसियो, सम्भवतः लगानी मिसियो, नमिसिए पनि शुभेच्छा मिसियो, सद्भाव मिसियो।
हजुर,
जार चलचित्र र उनको स्वेटर वैशाख 26 गते एकै दिन जगतका सामु लोकार्पित भयो।
एकदम बडा अप्ठ्यारो भइरहेछ,
कसरी?
एक्साइटेड पनि छु म। तर
अनि त्यो त भइयो, त्यो त दुईटा हातमा लड्डु भयो, तर सँगसँगै फेरि दुईटै खुट्टामा नाउ चाहिँ कसका कारणले त्यस्तो भयो?
नाउ छ त्यो चाहिँ यता चाहिँ वैशाख 26 गते भनेर उनको स्वेटरले पोस्टर निकाल्यो। मेरो यता जारपट्टिको साथी चाहिँ दार्जिलिङ बस्ने हुनाले मे 9 भनेर क्यालेन्डर निकाल्नु भएको छ। अनि पछि म
शुद्धि नै भएन यताको।
शुद्धि भएन, त्यो नेपाली पात्रो हेर्नु पर्थ्यो, मे 9 र वैशाख 26 एउटै परेपछि चाहिँ, अनि त्यही भएर त्यस्तो भयो।
अनि फेरि दुइटैले पोस्टर फ्यालिसकेपछि कसलाई ब्याक सर भन्ने होइन। ठिकै छ, अब नेपालमा जति पनि हलहरू बनिएकै छन्, फिल्म दुइटै राम्रो छ, दुइटैले राम्रो व्यापार गरे पनि अझै चाँडाले व्यापार राम्रो गरे पनि पुग्ने हल छ नेपालमा, ठिक छ,
दशनेताका तिनटैले राम्रो गरे त, पूर्णबहादुरको सारङ्गीले पनि गर्यो, बाह्र गाउँले पनि गर्यो होइन, ज्वाइँ साहबले पनि गर्यो,
ठिक छ भनेर चाहिँ ठिकै त हुन्छ होला नि होइन। दुइटै फिल्मलाई अब
छक्का पन्जाको श्रृङ्खलाले झन् गर्यो। त्यसैले एकैपटक चारवटा चलचित्र पनि आँट्न सक्ने रहेछ नि त नेपाली बजार।
धान्छ नेपालले अहिले धान्छ,
नधान्नेले एउटा मात्रै आयो भने पनि धानिँदैन, 100 पनि जाँदैन।
त्यो पनि हुन्छ अर्को कुरा त।
उनको स्वेटरको त धेरै चर्चा भयो होइन, त्यो आठमान्डुका कारणले होइन, थुप्रै कारणले यसको त यो 2.5 वर्षदेखि चर्चा छ क्या यो चलचित्रको। जार चलचित्र जो चर्चा गर्न योग्य, चर्चा गर्नुपर्ने चलचित्र हो यो। स्रष्टा इन्द्रबहादुर राईको जार कृतिमा आधारित भएर पनि र थुप्रै सन्दर्भले पनि
इन्द्रबहादुर राई सरको कारणले त अब अभियसली हो नै होइन, तर मेकिङको कारणले पनि, जस्तै नेपाली फिल्म वृत्तमा अहिले यस्तो चर्चा भइरहेको छ लाइट र सिनेमाटोग्राफीको होइन, र अभियसली म्युजिकको पनि चर्चा भएको चाहिँ यही फिल्म होला सायद नेपाली फिल्महरूमा। ए जस्तै भर्खर प्रिमियर भयो होइन, त्यो म्युजिकबाट पनि त्यस्तो एङ्गलबाट सोध्छ होला अथवा मान्छेहरूले, आम दर्शक श्रोताहरूले त्यसरी चाहिँ नि सोचेर त्यसको लागि पनि फलो गर्नुहुन्छ होला भन्ने चाहिँ मलाई लागेको थिएन कि। तर फिल्मको चर्चा अथवा एक्टरहरूको कामको चर्चा त सामान्य भइ नै रह्यो, तर यो फिल्ममा मैले मेहनत गरे अनुसार अब चर्चाको लागि त मैले अघि भनिहालेँ काम गरेको होइन, तर त्यो साइडबाट पनि चर्चा भइरहेको छ कि अर्को नयाँ कुरा चाहिँ जारमा चाहिँ
ती चर्चाहरूमध्ये एउटा चर्चा म उल्लेख गर्छु, दिपेन्द्र लामाजीले लेख्नुभएको त्यो प्रिमियर हेरे लगत्तै, उहाँ पनि पूर्व पत्रकार होइन, निर्देशक हुनुहुन्छ होइन, जारका विषयमा पेन्टिङ जस्तो फ्रेम, जीवन्त साउन्ड डिजाइन, मौलिक सङ्गीत, गहिरो अभिनय, यी आँखा र कानले महसुस गर्ने पाटोहरू त प्रशंसनीय छन् नै, त्यसबाहेक फिल्ममा मुटु र दिमाग हल्लाउने सामर्थ्य छ।
फिल्म मेकर अहिले
जारले नेपाली फिल्मको कलात्मक उचाइ अग्लो बनाउन एउटा महत्त्वपूर्ण इँटा थप्ने काम गरेको छ। यसअघि साम्बाला र अहिले जारले भित्रैदेखि सन्तुष्टि दिएको छ। एउटा लोभलाग्दो र ईर्ष्या लाग्दो काम हो जार। उहाँकै शब्दमा मेरो रेटिङमा 5मा 4.5। यो कुनै चलचित्रको पारखीले मात्रै गरे होइन कि चलचित्रको निर्देशकले गरे हो।
डिरेक्टरले नै गरेको, निर्देशकले। हजुर
यति लोभलाग्दो र यति डाहा लाग्दो टिप्पणी हतपत गरिँदैन नि त।
हो होइन, त्यो त मैले पनि फिल गरेँ। जस्तै हामी फिल्म नपढेका मान्छेलाई, फिल्म नबनाउने मान्छे, हामी सङ्गीत मात्रै गर्ने मान्छेलाई पनि के भयो भने त्यो हेरिराख्दा चाहिँ जस्तै ठ्याक्क एउटा फ्रेम आयो होइन, त्यसलाई ठ्याक्क ठ्याक्कै इन्द्रबहादुर राईको कथालाई जसरी फिल गर्छौँ नि त्यसरी फिल गर्नु छोड्दिनँ के, सस्पेन्सहरू अति सस्टेन भन्छौँ हामी म्युजिकमा।
ध्यानातीत अवस्थामा जाने भन्छ नि।
अनि त्यो फ्रेममा पनि सस्टेन्स हुँदो रहेछ कि, त्यो चाहिँ मलाई जारले सिकायो त्यो हेर्नु चाहिँ कि फिल्म हेर्नै नआएको रहेछ मलाई त जस्तो चाहिँ लागिरहेछ।
जसरी तपाईँको उनको स्वेटरको काफले बहुचर्चित भयो, जनजनको आवाज भयो, अब बिस्तारै एठुली पनि हुँदैछ जारको,
हजुर हुन्छ होला, अब भयो राम्रो,
हुँदैछ। त्यो कस्तो रहेछ त, नसुन्नेहरूले यहीँ टेबलमा पनि सुनाइदिए हुन्थ्यो नि भनेर भन्नुभयो भने
त्यो पनि सुनाइदिइहाल्नु यहीँबाट। युट्युबमा पनि आइसकेको छ आउनु त, तर अब
त्यहाँसम्म पुग्ने आँखी झ्याल पनि बनोस् न यो।
एकदम त्यो त स्योर। ठुली चाहिँ साह्रै बलियो पात्र त अब कथामै हुँदै हो, त्यसपछि फिल्ममा त झन् साह्रै हो। अनि ठुलीहरू चाहिँ अब उहाँ म्याग्दीदेखिको यात्रा इलामसम्म गर्नुहुन्छ, त्यो म्याग्दीदेखिको अहिलेको लिम्बुवान भनौँ न त्यहाँसम्मको म्युजिक चाहिँ उठाउनु खोजेको ठुलीमा चाहिँ। अनि पवन गिरी र मैले गाएको छ, कम्पोजिसन मैले आफै गरेको। हर्क साउदको लिरिक्स। आहो आहो हजुरलाई पर्खी बस्छन् शीतैको चिसो तरेली, हजुरलाई पर्खी बस्छन् शीतैको चिसो तरेली, सुनसान बाटो हेरी बस्छ ढक्किँदैनन् यी परेली, हाँ सुनसान बाटो हेरी बस्छ ढक्किँदैनन् यी परेली। धन्यवाद।
गीत र सङ्गीत चाहिँ अब कसैको नाम नलिनिकन उफ्रिने होइन, कानबाट सुनेको गीत चाहिँ करेन्टको तरङ्ग जस्तै हात र खुट्टामा पुग्ने गीतहरूको बोलबाला भएको अवस्थामा अहिले चाहिँ कानबाट पसेर हृदयमा तरङ्गित हुने गीतहरूको पनि त स्थान रहेछ नि त।
स्थान बनाउनु पर्छ, बनाउने नबन्ने पनि कोसिस चाहिँ गरिराख्नुपर्छ होला जस्तो लाग्छ मलाई। किन भन्दा सबै टाइपको सङ्गीतले संसारमा आफ्नो आफ्नो ठाउँ बनाइराखेकै छ, अनि हामी चाहिँ किन नगर्ने? हाम्रो पनि त यत्रो धेरै कल्चरल म्युजिकहरू छ, त्यहाँबाट गर्दा भइहाल्छ जस्तो लाग्छ मलाई।
आफ्नो अस्तित्वको खोजी आफैले गर्ने होइन, कसैले बनी बनाउ ठाउँ बनाइदिँदैन।
आफैले अरूले बनाइदिएको त कति दिन टिक्छ र, होइन?
बोकेको कुकुरले मृग मारे जस्तो मात्रै हो
मार्दैन।
होइन।
हजुर,
तपाईँ बढी चाहिँ गायक बढी हो कि सङ्गीत साधक बढी हो? केमा तपाईँ रत्तिनुहुन्छ बढी?
दुइटैको आफ्नो आफ्नो पक्ष छ, अब दुइटै कुरा रमाइलै छ होइन। क्रिएटिभ कामले सधैँलाई खुसी दिन्छ, गायनले गाइन्जेल मात्रै दिन्छ।
तपाईँ बाह्य दुनियाँमा टिप्पणीमा प्रतिक्रियामा वाहवाहमा रमाउनु भयो भने गायन पक्ष सबल होला
तर त्यो यस्तो त्यो गाइन्जेल 5-10 मिनट एक घन्टा रमाइलो गर्ने कि अब एक आयु रमाइलो गर्ने हो, त्यो त मलाई चाहिँ एक आयु रमाइलो गर्ने ठिक लाग्छ लाग्नु चाहिँ। गाउनु पनि फेरि गाउनु त मेरो लागि अर्को थेरापी हो फेरि होइन, नगाई त म बाँच्न सक्दिनँ, तर त्योभन्दा अझै मैले अझै भित्रीबाट खुसी हुन्छु भने चाहिँ कम्पोजिसनमै म खुसी हुन्छु।
सायद। अब यो किसिमको दृष्टिकोण चाहिँ अमर गुरुङको सानिध्यता र त्यस पछाडिका अरू कैयौँ गुरुका कारणले पनि
त्यो चाहिँ म भाग्यवादी चाहिँ होइन, तर यदि भाग्य हुन्छ भने चाहिँ भाग्यशाली चाहिँ म हो।
भाग्यशाली चाहिँ हो।
मैले कस्तो राम्रो राम्रो मान्छेहरू मात्रै भेटेँ क्या लाइफमा। एकदम म नेपालमा जन्मेर नेपालको सबैभन्दा राम्रो मान्छेहरूको माया पाएँ मैले, सङ्गत पाएँ, साथ पाएँ र चाहिँ मतलब सङ्गीतमा पनि बाँच्नु सहज भइरहेको जस्तो लाग्छ मलाई। अमर सर जस्तो मान्छेले छोरीको स्थान दिनुभएको थियो, त्यस्तै धेरै गुरुहरू हुनुहुन्थ्यो, कतिपयले मलाई छोडेर गइ पनि सक्नुभयो होइन, हामीलाई छोडेर, तर कतिपय हुनुहुन्छ पनि। अझै पनि मलाई चाहिँ जस एकदम राम्रो मान्छेहरूको मायाले चाहिँ एकदम दह्रोभरि उभिनु लायो जस्तो लाग्छ मलाई।
अहिले तयार गर्दै गरेको त छ त्यो यस साइलाको कुरा होस्, अमर सङ्गीतको कुरा होस्, होइन, खासामको कुरा होस्, यिनीहरूभित्रको निहितार्थ चाहिँ के हो?
यस सैलाले यो ठाउँमा डोर्यायो, अमर गुरुङले अथवा अमर सङ्गीतले दह्रो खुट्टा टेकाएर उभ्यायो, स्थापित गरायो।
स्थापित गरायो।
खासामले चाहिँ झुमा लिम्बू बनायो होला कि खै
यस्तो प्रश्न सामना गरिएला भन्ने थिएन, नत्र
थिएन नि।
अनपेक्षित भयो।
कतिपय त त्यस्तो
अनपेक्षित तर असान्दर्भिक त होइन नि।
एकदम सान्दर्भिक, किन भन्दा तपाईँ जस्तो मान्छेकोमा आइपुग्नु पनि त धेरै वर्ष लाग्यो नि मलाई,
त्यसलाई उल्ट्याएर भने पनि हुन्छ, तपाईँ जस्तो मान्छे निमन्त्रणा गर्न पनि धेरै वर्ष लाग्यो।
दोहोरै बुझ्दा होला।
तर यो काफ्लेले ल्याएको चाहिँ होइन है, दर्शकले त्यो भ्रम पाल्नु हुँदैन।
होइन, मैले आउँदा आउँदै भनिनँ यो नाम किन चेन्ज गर्नुभयो तपाईँले भनेर, काफ्लेले गर्दा त म आएकै होइन, त्यो त मलाई थाहा छ। मेरो अरू यत्रो वर्षको कर्मले गर्दा तपाईँसँग आइपुगेँ होला।
ताप्लेजुङको त्यो लिम्बू गाउँमा हुर्किएको परिवेश आजभन्दा करिब 40, 35, 30 वर्ष अगाडि फर्केर हेर्दा, मैले ठ्याक्कै उमेर भने र भनिनँ, दुइटै कुरा गरेँ, तर त्यो त्यति बेलाको परिवेशलाई एकखेप पुनरावृत्ति गरौँ न
त्यो स्वर्ग थियो र त्यो स्वर्गै रहन्छ जहिले मेरो लागि।
शब्दचित्रमा भन्दाखेरि।
म जन्मेको ठाउँ हुन त सबैलाई आफ्नो ठाउँ प्यारै लाग्छ होला, लाग्छ नि त्यो त होइन। ए म जन्मेको ठाउँ चाहिँ खास गरी किन पनि प्यारो लाग्छ भन्दा म अहिले यहाँसम्म आएर उभिनु चाहिँ काठमाडौँ आएर कुन कुनको किताब पढेर मैले यो भएको होइन कि, म त्यहीँनिर यो भइसकेको थिएँ आधी उधीभन्दा धेरै। त्यो मेरो समाजले बनायो, छरछिमेकीहरूले बनायो, त्यो गाउँले बनायो, त्यो माटोले, त्यो माथि जुन ढुङ्गा लडाउनु जान्थ्यौँ भिरपाखामा, त्यो ठाउँले, हो त्यो उटपट्याङले बनायो।
उटपट्याङ गर्न
त्यही भएर मलाई त्यो ठाउँ चाहिँ जहिले पनि स्वर्ग लाग्छ। स्वर्ग चाहिँ मान्छे मरेपछि भन्छ, तर मेरो लागि चाहिँ त्यो ठाउँ स्वर्ग हो
जहाँ सबभन्दा आनन्द हुन्छ, जहाँ स्वयं सुखाय हुन्छ, त्यसलाई स्वर्गको बिम्ब बनाएको न हो।
होला। स्वर्ग हुन्छ भने चाहिँ मेरो लागि चाहिँ त्यही हो
परालौकिक होइन कि यही लोकमा स्वर्ग थियो छ।
छ मेरो लागि चाहिँ। अहिले पनि अब जस्तै काठमाडौँ छिरेको यत्रो वर्ष भयो, अब उमेरका हिसाबले अनेक यो कुराहरू हुन्छ नि, मान्छेको लाइफमा तनावहरू हुन्छ, के के एन्जाइटी हुन्छ, के हुन्छ नि, कहिले कहिले कति रात नसुत्ने, यस्तो यावत समस्या प्रायः सहरमा बस्नेहरूलाई हुन्छ के। तर म त्यो गाउँ पुगेँ भने म यस्तो दामी सुत्दिन्छु क्या, त्यो त्यसै त्यो जुन बच्चा बेलामा हामी सुत्थ्यौँ त्यस्तो खालको निन्द्रा मलाई त्यही गाउँमा मात्रै लाग्छ अहिले पनि
तपाईँको मनस्थिति पनि त्यो त्यति बेलाको परिस्थितिमा पुग्छ होला क्या।
होला। त्यहाँ पुगेपछि म यो म्युजिसियन, गायिका के यो सबै बिर्सिन्छ, म त्यहीँको भइहाल्यो होला,
आफ्ना कैयौँ पारिवारिक सम्बन्धका अरू परिबन्धका यी सबै जालझेल उल्झनहरू चाहिँ सबै
बिर्सिन्छ।
विलोपीकरण भएर जान्छ।
हजुर,
तपाईँले त्यति बेलाको परिवेशका विषयमा थुप्रै आलेखहरू छन्, तर मैले अहिले स्मरण गरे चाहिँ 2065 साल असोज 27 गते नागरिक दैनिकमा छापिएको आलेखमा पुल्टाभरिको आशीर्वाद भन्ने त्यो शारदी उषाको क्रममा जति बेला तपाईँको हिउँद आउँदै गरेको हिउँद, निख्रिँदै गरेको बर्खा र आकाशमा काठमाडौँको कुरा गर्ने भने चङ्गा उडिरहेको समय, रोटेपिङ, त्यो पनि रोटेपिङ पनि कति डब्बाका रोटेपिङ, लिङ्गेपिङ पनि मैले त 4वटा 6वटासम्म लिङ्गा देखाएको थिएँ, त्यहाँ त तपाईँले 8वटासम्म लिङ्गाका त्यस्तो व्याख्या गर्नुभएको थियो होइन।
हाम्रोमा त 9 लिङ्गे बनाउँछन् अझ।
ती व्याख्यादेखि लिएर अहिले काफ्लेको चर्चा छ नि, त्यो आलेखमा त्यति बेला पनि काफ्ले र काफ्लेनी भाउजूको चर्चा थियो क्या। त्यो त त्यति बेला त काफ्ले गीतको परिकल्पना थिएन होला, 7 वर्ष अगाडिको आलेख कुरा गर्दैछु क्या।
थिएन थिएन।
त्यहाँ पुऱ्याउनु न केही समय हामीलाई।
त्यो सौहार्द्रता भन्ने कि के भन्ने त्यो होइन, त्यो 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 जुन भोगेँ मैले, त्यो जुन पाएँ होइन, त्यो कम मान्छेहरूले मात्रै पाउँछ होला कि पाएर पनि अनुभूत गर्दैनन् कि जस्तो लाग्छ मलाई चाहिँ के। जस्तै मान्छेहरूले अब युरोप अमेरिका घुम्नु अथवा चाहिँ नै अर्कै कुराहरूलाई सुख मानिराख्नु भएको छ भने मेरो चाहिँ ठ्याक्कै उल्टो भएर जान्छ। त्यही गाउँमा जुन पाएँ मैले, जस्तै दसैँ, त्यही आर्टिकलको कुरा गरौँ न होइन, दसैँ आउने, अब दसैँ त्यो दसैँ आउने भनेपछि कति महिना अगाडिदेखि त्यो फुर्तीफार्ती नै अर्को हुन्थ्यो होइन।
हो नि, हो नि, हो नि।
अनि अब कसको घरमा, अब घरमै दर्जी ल्याएर लुगा सिउने, उहिले त त्यो रेडिमेड कपडाहरू थिएन होइन, ल्याउने अरे फल्ना ल्याउने अरे सिउनु, त्यसको घरमा यति दिन सिउने, फल्ना घरमा त्यति दिन सिउने, अब त्यो गाउँभरिको त्यो एउटा माहौलै अर्को हुन्थ्यो कि त्यति बेला। अनि अब कसको घरको सुँगुर काट्ने होइन, अब कसकोमा राँगा, कसकोमा चाहिँ यति धार्नी भनेको छ, यो यावत कुराहरू हुन्छ नि, त्यो हुन्थ्यो। अनि फेरि सबै मान्छेको घरमा मासु हुन्छ नि दसैँमा, पहाडमै भए पनि हुन्थ्यो छेलो खेलो।
खेलो खेलो
तर आफ्नो घरको मासुले वाक्क लाग्दा पनि अर्का घरमा चाहिँ मिठो लाग्ने। फेरि माउलीको त कुरै छोडौँ, त्यो त अर्कै स्वर्ग हो फेरि।
अझ मावली घरमा होइन,
त्यो भवानी त्यो मार काट्ने दिन छ नि, भवानी भनेको रहेछ यतापट्टि बाहुनहरूले, हाम्रो लिम्बूहरूले चाहिँ फङवानी भन्थ्यो, भलाई फ प्रोनाउन्स गर्छ त हाम्रो त। अनि भवानी खेल्नु जाने भने हो कि भवानी खानु, भवानीको प्रसाद खानु जाने भनेको होला बाहुन छिमेकीले। हाम्रो आमाहरूले चाहिँ फङवानी खेल्नु जाने भन्थ्यो। फङवानी खेल्नु जाँदा यत्रो यत्रो दुनामा लिम्बूको घरमा भए मासु दिन्थे, बाहुनको घरमा चाहिँ त्यो यस्तो ओखलमा कुटेको चिउरा अलिकति, चिनी अलिकति, केरा पनि सिँगै होइन, चाना चाना कतिलाई पुऱ्याउनु होइन। पहाडमा फेरि लेख हाम्रो त लरतरो नफल्ने, उहिले कहिलेदेखिको त बाहुनी बजैले साँचेर राखेको होइन, बोक्रैसँगको यत्रो यत्रो दिन्थे होइन।
चाना चाना त्यो पनि बोक्रा नतासेको, मालभोग केरा।
अब त्यो खाने एक्साइटमेन्ट कस्तो हुन्थ्यो होइन। अनि त्यो दसैँभन्दा ठुलो त अरू त चिजै थिएन होला जस्तो लाग्छ क्या सानो बच्चा बेला हुँदा। अनि फेरि त्यो नयाँ लुगाको त्यो बास्ना हुन्छ नि, नयाँ लुगा कस्तो होइन, यसले नयाँ लुगा ला, त्यो कुरै अब फुर्ती फार्ती, अब त्यो अर्कै, त्योभन्दा अर्को ठुलो त मैले फेरि पनि रिपिट गर्छु, त्योभन्दा अर्को त स्वर्ग छ भने चाहिँ त्योभन्दा अर्को स्वर्ग छैन।
कल्पनामा डुबेर आँखा मात्रै चिम्लियो भने पनि त्यहाँ पुगेको एउटा भावातीत अवस्थामा मात्रै पुग्दाखेरि पनि कस्तो हुन्छ होला?
सपना त म त्यहीँ हुन्छु प्रायः। अर्को एउटा कुरा फेरि सपनाको कुरा जोड्छु ल। सपना अब कतिपय मान्छेहरूले कसरी लिन्छ, के विश्वास गर्छ। म चाहिँ मेरो पहाड घर अथवा त्यो गाउँमा चाहिँ पुगेको त्यहीँ हिँडिरहेको देखेँ भने चाहिँ अड्केको काम पुरा हुन्छ मेरो त यहाँ। त्यो त्यति साह्रो जोडिएको छ त्यो ठाउँको माटोसँग चाहिँ। अनि त्यो ठाउँ त हो।
त्यही ठाउँमा जहाँ परतिर पौडेल दाई, गौतमनी भाउजू, काफ्लेनी भाउजू, आमा होइन, शेर्पिनी दिदी, तामाङ दाई, लिम्बूको त फेरि झरापझुरुप एउटै समुदायको मात्रै लिम्बू हुनुहुन्थ्यो नि त। कुटुम्ब खोज्न त तपाईँले त्यो कुटुम्ब पनि आलो कुटुम्ब मानिन्थ्यो होइन?
निखुर कुटुम्ब भन्छन् हाम्रो चाहिँ, निखुर कुटुम्ब परेछ भन्छ अरू जात भेट्यो भने।
मैले शब्द ठिक भने?
यसै भेटेर
त्यहाँ कुनै साइनो केलाउनु केही गर्नु परेन, सोझै जे गर्न पनि पाइयो।
सोझै धान नाच्नु पायो
साइनो केलाएर यो पर्छ पर्दैन, हात पक्र्नु हुन्छ हुँदैन भनेर सोच्नै परेन,
पायो तर परेन। तर अब कतिपयहरूसँग चाहिँ मितेरी साइनो हुन्थ्यो, कतिपयसँग अरू साइनोहरू हुन्थ्यो र त्यो नजिक छिमेकीमा त त्यो थिएन।
त्यो त थाहा पाइहालिन्छ नि।
अब अलिक परतिर मासतिर चाहिँ जिस्किने गर्ने चलन थियो हाम्रो दाजु दिदीहरूको पालातिर। ठ्याक्कै हाम्रैमा चाहिँ जिस्किने चाहिँ मेरै पालामा चाहिँ हराइ नै सकेको थियो भन्दा हुन्छ लगभग लगभग। मैले चाहिँ देखेको चाहिँ हो।
भोग्न पाइएन।
त्यस्तो पाइएन भन्दा पनि अब त्यस्तो सिरियसली मतलब दाजु दिदीहरूको पाला जस्तो चाहिँ हाम्रो चाहिँ भएन। अलिक त्यो टाइमले चेन्ज पनि भएर होला।
आमाहरूले भाउजूहरूले हौसाउनुहुन्थ्यो त, छेमाहरूले
ए त्यो त घरमा पाहुना आउँदा गर्दा अब हाम्रो त सोल्टीहरू मात्रै होइन, भेनाजु फुपाजु आउँदा पनि जिस्किने चलन छ। अनि अब भेनाजु फुपाजुहरूले जिस्काउँदा अब छोरीहरू हार्दै गएको जस्तो देख्यो भने चाहिँ आमाहरूले यसो भन्न यसो भन्न भनेर सिकाउने चाहिँ थियो।
है।
त्यो चाहिँ थियो। अनि अब त्यो साह्रै अब म फेरि अल्छियानी थिएँ नि त उठ्नु बिहान, अनि उठ्नै नमान्ने, सिराक जतिचोटि फालिदिँदा पनि फेरि तानेर सुत्ने। अब त्यो स्कुल जाने बेला भइसक्दा पनि नउठ्ने भएपछि चाहिँ आमाले त्यो गाउँको सबभन्दा कसको छोरा अल्छे छ अब त्यही बाहुनहरू त साइन नलाग्ने, त फल्नासँग पहिला जा, फल्ना लगे नि हुन्थ्यो टाइपको चाहिँ आमाले गाली दिइराख्नुहुन्थ्यो कि। त्यो त प्रायः जहीँ पनि हुन्छ होला सायद।
6 सन्तानमध्ये कान्छी छोरी हुनुको श्रेय पनि होला त्यो लाड प्यारका कारणले।
त्यो त त्यसै पनि हो। फरक ऊ हुँदो। अब अहिले नै दाजु दिदीहरूसँग भेट्दाखेरि मेरो रेस्पोन्सिबिलिटी नै बिर्सिन्छु क्या म सबै। ए गरिहाल्छन् नि जस्तो हुन्छ क्या, दाजु भाउजू दिदीहरू छन् भनेपछि मेरो केही ड्युटी छैन, गरिहाल्छन् जस्तो हुने कि अहिले पनि अब। तर अब वास्तवमा त मसँग छ नि त धेरै रेस्पोन्सिबिलिटी त खास त, तर सबै बिर्सिन्छ।
आफ्नो चाहिँ उनीहरूको उनीहरूसँगै छ।
हो, तर परिवारको पनि त अब कान्छो भएको हिसाबले उनीहरूको बुढेसकाल लाग्यो, अब त मैले थाम्नुपर्ने हो।
पर
तर उनीहरूलाई भेटेपछि उनीहरूलाई नै त्यो सानोदेखि ठग्ने बानी भएर ठग्दिउँ जस्तो भइहाल्ने कि, त्यो चाहिँ हुँदो रहेछ कान्छी छोरी भएपछि।
धान आजकल पनि नाचिन्छ
पहिला जस्तो नाच्दैन अहिले। अहिले त अब स्टुडियोमा आइसक्यो त पालम, रेकर्डिङमा आयो, स्टेजमा आइसक्यो, टुँडी खेलमा आयो।
है, टुडी खेलमा आयो।
अब त्यो धान नाच्ने पुस्ताहरू बुढेसकाल लाग्यो, यहाँ आइसक्नुभयो। तर अहिले एउटा राम्रो चाहिँ के भएको छ, चासोक तङनाम जुन जुन चाहिँ ठाउँ ठाउँमा मनाउँछ त्यहाँ गएर धान नाच्छ। जस्तै मेरो जेठी दिदी मभन्दा 15-16 वर्ष जेठो, उहाँहरूले धान नाच्नै पाउनु भएन कि कति वर्ष, मतलब उहाँ 25-26 बिहा गर्नुभयो, बालबच्चा भए, हुर्के, धेरै वर्ष धान नाच्नु पाएनन् दिदीहरूले। तर धरानमा अहिले चासोक तङनाम कति दिन अर्गनाइज गरिदिन्छ, अनि त्यहाँ जाँदा चाहिँ ठिक्क उहाँको पहिलाकै जमानामा धान नाचेको तन्देरीहरू ठिक्क भेट हुँदो रहेछ। अब सबैको छोराछोरी हुर्क्यो नि, अहिले फेरि धान नाच्न थालेका छन्।
त्यति बेलाका पुनर्जागृत भयो होइन।
अहिले त्यो चासोक तङनाम भनेर जुन एउटा जागरणै भयो संसारभरि लिम्बूहरूले आफ्नो आफ्नो ठाउँमा गरिरहेछ, त्यो हाम्रो दिदीहरूको पाला अथवा हाम्रो फुपूहरूको पालाका मान्छेहरूले गरे भने अहिलेका पुस्ताले देख्छन्, उनीहरूले त्यही कल्चरमा पसेर त्यो टाइम जस्तो पसेर धान नाचेर त्यही अनुसारको माया केलाउने जुन कुरा नजाने पनि हाम्रा फुपू दिदी काकी बजैहरूले यसरी नाचे भनेर उसले खिचेर हेरेर कमसेकम भोलिका दिनमा रिसर्च गर्नु सक्छ होला, अथवा उसले त्यसैमा केही गर्छ होला। त्यो चाहिँ राम्रो भयो। फेरि
जारी चलचित्र मैले पछिल्लो दशक हेरेका मध्ये असाध्यै संस्कृतिलाई गहिरो गरी त्यसलाई न्याय गरेर बनाएको चलचित्रमा, जसमा तपाईँको सुमधुर सङ्गीत पनि छ होइन, सायद पार्श्वगायन पनि छ।
हजुर पार्श्वमा छ अलिअलि।
त्यहाँको त्यो पालम छ नि, त्यो पालम भने त 30को दशकको कथा तयार गरिआयो नि त, 20को 30को दशकको कथा उनिएको हो नि त, आजभन्दा 50 वर्ष अगाडिको, जो तपाईँले भोग्न पाउनु भएन, देख्न पाउनु भएन।
ए अच्छा अच्छा,
त्यो पालममा देखाइएको शास्त्रीय प्रेम भनेको कस्तो प्रेम हो?
त्यो त भयङ्कर छ। पालममा जस्तो, पालमले भनेको जस्तो अथवा पालमले मानेको जस्तो प्रेम,
आदर्श
त्यो आदर्श प्रेम चाहिँ साध्य हुन्थ्यो भने यो संसारमा लडाइँ युद्ध काटाकाट केही पनि हुँदैन थियो होला।
हो नि।
त्यस्तो प्रेम छ त्यहाँ। जस्तै मैले मेरो दिदीको इक्जाम्पल दिएँ होइन, दिदीले बच्चा 3टा हुर्काउनु भयो र उहाँ पुरानै प्रेमीहरूसँग फेरि धान नाचिराख्नु भएको छ। अब यहाँ तपाईँको श्रीमती उसको पुरानो प्रेमीसँग फेरि नाचेको, हात पक्रेर नाचेको देख्नु तपाईँलाई कस्तो लाग्छ? सहनु सक्नुहुन्न होला सायद त्यो।
यहाँ त मेरो तपाईँको अथवा श्रीमतीको उदाहरण होइन, त्यहाँ फोन मात्रै आयो अथवा च्याटमा कुरा मात्रै गरौँ, लाइक मात्रै गरेको छ भने पनि किन हो भन्ने
तपाईँ एक्जाम्पल हात समात्नेमा त नपुगौँ होइन।
नपुगौँ।
अनि के हुन्छ भने जस्तै यहाँ हाम्रो एकजना अम्बिका प्रसाद भन्ने दाजु हुनुहुन्छ, उहाँले चार माया पालम निकाल्नु भएको छ किताब। ठ्याक्कै कुन कुन माया त्यो चाहिँ म अहिले सम्झिन सक्दिनँ, बिर्सेँ होइन। तर खेलाउने माया भनेको चाहिँ भेट्दाखेरि माया प्रेमका कुरा गर्ने, जिन्दगी काट्ने कुराहरू, घर गृहस्थी चलाउने कुराहरू, फरक फरक चारवटा लेयरमा चाहिँ माया खेलाउँछ के लिम्बूहरूले पालम मार्फत। त्यो पालममा जानु अगाडि ख्याली नै मात्रै भन्छ कति घन्टौँ भनेर, अनि ख्याली मार्फत चाहिँ अब सबै ब्याकग्राउन्डै सोध्छ क्या ख्यालीबाटै। हामी त यस्तै पऱ्यौँ, थाङ्नेको छोरा माग्ने यस्तै के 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 भनेर सुरु गर्छ। मतलब आफूलाई एकदमै सानो निरीह बनाएर हजुर त यस्तो पर्नुभयो चाहिँ नि भनेर चाहिँ एकअर्कालाई दुइटैले उ गरेर त्यो त्यति खतरनाक आत्मसम्मान हुन्छ लिम्बूहरूको कल्चरमा, पुरुषले महिला र महिला र पुरुष दुइटैमा।
निरीह समर्पित गर्ने जस्तो आत्मसम्मान जाहेर गरेको
त्यसो गरेपछि उनीहरूको कुरा मिल्दै गयो र साइनो पनि मिल्दै गयो भने अनि साइनो केलाएर लागेन भने बल्ल हात पक्रेर अनि पालमबाट चाहिँ माया खेलाउन थाल्ने। तर अब कहीँ कथौँ त्यो पुरुषले मन पराएको महिला विवाहित हो भने उसँग त बिहे गर्नु त मिलेन, अनि अब त्यो बिहे गर्नु नमिल्ने खालको प्रेम नै गाउँछ उनीहरूले। अनि पुरुष पनि विवाहित हुनसक्छ नि त त्यति बेला, फेरि महिलाले त्यही दुइटै विवाहित छन् भने पनि त प्रब्लमै भयो होइन। अनि तर मैले एउटा भेटेको घटना चाहिँ म कहिले पनि बिर्सिँदिनँ। एउटा बुढापाकाहरूको ग्रुप हुनुहुन्थ्यो, 4 दिन नछुटी धान नाचे एक ठाउँमा। त्यो चाहिँ मैले त्यही पालमकै रिसर्चको क्रममा एउटा मेलामा चाहिँ मैले रुँगेँ उहाँहरूलाई 4 दिन। अनि उहाँहरूले चाहिँ त्यो हजुरआमा हुनुहुन्थ्यो एकजना, म चाहिँ 12-13 वर्षको उमेरदेखि नै उहाँसँग धान नाचेको भन्नुभयो। आफ्नो आफ्नो घर गृहस्थी नाति नातिना छन्, तर त्यो मेलामा उहाँहरूसँग फोन सोन छैन, यस्तो केही इमेल सिमेल छैन के, उहाँहरू स्वतः त्यहाँ भेट हुने हो, धान नाच्ने हो के। त्यो मेलामा आएन भने चाहिँ बिरामी भयो अथवा बितेर गयो कि भनेर बुझ्दो रहेछ उहाँहरूले। त्यो कस्तो प्रेम, त्यस्तो खालको प्रेम सम्भव छ र अहिले?
त्यो चार प्रकार भन्नुभयो। सतही रूपमा भन्दा तीन प्रकारको मैले सुनेको थिएँ। एउटा त्यस्तो प्रेम जो प्रणय सूत्रमा बाँधिने गरी एकअर्कामा साइनो नलाग्ने, अविवाहितहरूका बिचमा त्यो घन्टौँ पालम खेलेर तपाईँले भने जस्तो त्यो ख्यालीबाट सुरु भएर चिन्जान के अरे सम्बन्ध आदान प्रदानदेखि लिएर त्यो एकअर्का बिचमा विनयशीलता, सद्भाव, सत्कार, आत्मसम्मानको आदान प्रदानले मन जितिन्छ नि। त्यस पछाडि त्यो पालमको चरणमा प्रवेश गरिसकेपछि यो मेला, त्यो धान नाच, त्यो बिहे, त्यो उत्सव, त्यो महोत्सव जहाँ जहाँ छ त्यहाँ पुग्दै पुग्दै त्यो महिनौ वर्षौँ लाग्न सक्छ, अनि मात्रै प्रणय सूत्रमा बाँधिने, त्यो एउटा किसिमको। दोस्रो चाहिँ भेट हुने, ख्यालठट्टा गर्ने, हाँसी मजाक गर्ने, बिहे गरेको हुनसक्छ नगरेको हुनसक्छ, जस्तो अवस्थामा भए पनि त्यो अर्को किसिमको चरण भयो। र तेस्रो चाहिँ अनकन्डिसनल, जसमा चाहिँ ख्यालठट्टा पनि छैन, प्रणय सूत्रमा बाँध्यौँ भन्ने पनि छैन, तर यस्तो चोखो, यस्तो कञ्चन, यस्तो स्निग्ध किसिमको सद्भाव र सम्मान छ, त्यो तेस्रो। अब चौथो पनि होला,
मलाई आइडिया भएन, मैले ठ्याक्क सम्झिनु पर्छ। मैले हजुर छ चार माया पालम भन्ने किताबै छ बक्काइदा।
तर छन चाहिँ चार प्रकारका व्याख्या छ।
अनि त्यही अब अहिले हजुरले भने जस्तो अनकन्डिसनल लभवालै होला कि मैले रुँगेको हजुरबा हजुरआमाहरू चाहिँ मैले 4 दिन रुँगेको चाहिँ त्यही होला सायद क्या। उहाँहरूको आफ्नो आफ्नो गृहस्थी छ, त्यहाँ रेला ठट्टा पनि छैन, रक्क तोङ्बा तान्ने राख्ने, अनि फेरि उठेर कति घन्टा सक्यो गायो घुम्यो फन्केलायो, फेरि थाकेपछि ठ्याक्क तोङ्बा तान्यो होइन। म चकित खाएको, ल मैले नै हेर्नु पायो यो जस्तो भयो के। अस्ति भर्खर 10, 12, 15 वर्ष अगाडि कुरा त, 12-13 वर्ष अगाडि कुरा।
त्यसको फेरि सीमा हुने रहेछ क्या, त्यो एक प्रकारको महिलाहरूले लगाउने चाँदीको चुरा हुन्छ नि, काँडा काँडा भएको होइन, त्यो चाहिँ ढोका
ढोका चुरा भन्छ। त्यो त त्यो चुराभन्दा यता छुयो भने चाहिँ बात लाग्यो, लानु पर्यो।
लानु पर्यो, लानु पर्यो।
यहाँदेखि यति चाहिँ पाइयो पक्रिनु। रमाइलो छ हाम्रो जस। अब फेरि कस्तो छ भने उच्छृङ्खलहरूले चाहिँ अब यसरी हात पक्रिँदाखेरि यस्तो हात सात कोट्याइदिने केटाहरू, उच्छृङ्खल केटाहरू हुन्छन्, केटी पनि हुन्छ, केटी पनि हुन्छ।
केटा अथवा केटी, उच्छृङ्खल केटा मात्रै हुन्छन् भन्ने पनि हुँदैन नि।
लिम्बूहरूको त अझ केटीहरू बढी हुन्छ होइन। अनि त्यो खाले जिस्किने गर्नेहरू पनि हुन्छन्। खासमा मैले चाहिँ पालाम धान नाच इग्नोर गरेको त्यो कारणले हो। जस्तै हाम्रो पालामा अलिअलि चाहिँ थियो हामीलाई चाहिँ, तर अब स्कुल जान लाए, अनि स्कुल जानु परेपछि त्यो धन्ना त हिँड्नु पाइएन, मेलै त खासै जान दिएनन् है, भागेर अलिअलि गइयो एक दुईचोटि तर दिएनन् घरबाट होइन। अनि त्यो हातचात गर्ने भएपछि रिस उठ्ने, रिस उठेपछि त अब झगडा परिहाल्छ।
त्यसको अर्थै थाहा थिएन होला नि त। त्यो त्यति कञ्चन, त्यति चोखो, त्यति पवित्र, त्यति संस्कृतिको अन्तर्घुलनको एउटा पाटो हो भन्ने नै लागेन नि।
त्यो थाहा नपाएर हामी अलिक त्यो नबुझेर होला, त्यो हामी नबुझेको समयमा पऱ्यौँ क्यारे।
फेरि त्यो एउटा त धेरै त त्यही बहानामा पनि जान्थे नि, तन्देरी तरुनीको हात पक्र्न जाइन्छ धान नाचौँ भन्ने पनि हुन्छन् नि, थियो नि।
यस्तो नि त लिम्बूको त माघी बे त अनि खपिन सक्नु गाह्रो हुन्छ, हुन्थ्यो त्यो बेला। अनि अब ठिकठिकैको आर्थिक स्थिति हुनेले त धान नाचेरै फकाएर लानु पर्यो। अब धान नाच्नु पालाम भन्नु नजान्ने, ख्याली भन्नु नजान्नेहरूले त अझ गाह्रो हुन्थ्यो बिहे गर्नु। अब गाउँतिर पाहुना आएको जबरजस्ती तानेर राखेर बिहे गर्थ्यो, त्यो धान नाच्नु पालाम भन्नु पनि नजान्नेहरू त। धान नाच्नु पालाम भन्नु, हाकपारे गाउनु जान्नु भनेको त गाउँको त हिरो हो नि त।
हो नि।
उसले त अभियसली त्यो पारी गाउँको सबभन्दा राम्री बिहा गर्नु पाउँथ्यो अथवा रोजा पाउँथ्यो, अथवा गाउँमा कोही राम्री केटी, कोही केटी चाहिँ खतरा पालाम भन्नु सक्ने, हाकपारे गाउनु सक्ने छ भने रोजा केटा पाउँथ्यो उसले पनि।
रोजा
तर त्यो गाउनै नजान्नेहरूको लागि त गाह्रो थियो त बिहे हुनु त। अनि तान्दै राखेको त मेरो आँखाले देखेको छ कति गाउँ। अनि त्यो भएर पनि अब गाह्रो, अब माघी विवाह गाह्रो हुनेहरूको लागि त धान नाच त अर्को एउटा माध्यम भयो नि त बिहाबारीको लागि, घर गृहस्थीको लागि।
तपाईँको पुस्ता चाहिँ अन्तिम पुस्ता भयो होइन? त्यसै त धान नाचबाट घरजम हुने त छैन होला नि आजकल, कि छन्?
छैन छैन, त्यो अहिले त धान नाच त मैले भनिहालेँ हजुरलाई, स्टुडियोमा आइसक्यो, स्टेजमा आइसक्यो। धानै नाचेर भाषै त बुझ्दैन त्यति साह्रो अहिले, अब कसरी धान नाच।
रोचक कुरा त अहिले पनि बाहुन छेत्रीहरू अरू समुदायका मान्छेहरू पनि छन् जो पालम भन्न सक्छन् होइन? अहिले पनि छन्।
छन् छन् जस्तै पालम गाउने मान्छेहरू अलिअलि छ, तर जस्तै अब एउटा गाउँको केटीहरू दुई तिनजनाले पालम भन्छ, त्यसले कोसँग पालम भन्नु, अर्को गाउँको साइनो नपर्ने केटाले जान्नु पर्यो नि त त्यो जवाफ फर्काउनु। अथवा एउटा कुनै गाउँमा केटाहरू छ भन्नु सक्ने, उसले कहाँको केटीसँग भन्ने। पहिला पो छ्यास्ती थियो त, जुन गाउँको केटीहरूले नि पालम फर्काउन सक्थे, जुन गाउँको केटाहरूले पनि फर्काउन सक्थे। अहिले त एकाध छन्, अब त्यो दोहोरो फर्काउन सक्ने नभएपछि त कल्चरल कुरा त मऱ्यो नि।
गैर लिम्बूले पनि जान्दछन् भन्न खोजेँ मैले।
जान्दछन् जान्नु त, तर अब त्यो गैर जस्तै हाम्रोतिरको खरेलहरू मजाले पालम भन्छन्, अब त्यो खरेललाई कसले रिप्लाई गर्ने त? पालमबाटै रिप्लाई गर्नु सक्ने मान्छे चाहियो नि त।
पर्यो नि,
जस्तै खरेलले बिहा गर्नुको लागि पालम भन्नु परेन, तर पालमकै लागि उसले त्यो पालमको रस त म्युजिकमा चाहिँ शास्त्रीय रस के रस भने जस्तो अर्कै रस हो क्या पालम भनेको एउटा म्युजिकमा
परेन। 4 दिन 4 रातसम्म कसरी नत्र टिक्छ त?
हो। त्यो पालमकै रसमा जुन त्यो खरेलले गर्छ त्यसलाई जवाफ दिनु सक्ने अर्को मान्छे चाहियो नि त, अनि पो त्यो रस बाँच्छ त। अब एक्लै गाउनु सक्ने भएपछि त गाह्रो हुन्छ क्या, खास चाहिँ अहिले त्यो भइरहेछ।
कतिको आफैले आफैलाई रिङ्गाटा लाग्छ यो यसरी विलोप होला यस्तो विरासत भएको संस्कृति भनेर?
यो साह्रै तनाव हुन्थ्यो कि एक समय चाहिँ सोच्दा, अहिले चाहिँ तनाव लिन छोडेको। यो अलिअलि कुरा पनि कस्तो मैले कसरी बुझेँ भन्दा लोक संस्कृति भनेको समयअनुसार बग्ने हो, समयअनुसार बाँच्छ, मरि त जाँदैन, हराइ त जाँदैन,
अर्को संस्करणमा होला, त्यस्तै हुँदैन।
त्यस्तै हुँदैन। अर्को संस्करणमा आउँछ, बाँच्नु त बाँच्छ। किन भन्दा मान्छेलाई आफ्नै माटो माया लाग्छ, आफ्नै सब कुछ।
हामीले आफ्नै माध्यम भन्ने गर्छौँ क्या। अखबारमा सुरुमा त हामी पनि अखबारमा काम गरे नि त। अखबारमा काम गर्नेलाई अखबारको यति माया थियो, अब अखबार त झन्डै झन्डै डाइनोसर हुने क्रममा छ नि, अथवा एउटा एन्टिकका रूपमा रङ्गमञ्च जस्तो रहला होइन।
हजुर
अब त्यसमा अरण्य रोदन गरेर भयो र अनलाइन छ, अरू माध्यम छन्, त्यसमा हामी जानै पर्यो, नगएर भएन।
जानै पर्यो।
त्यसको अर्थ हामीले त्यहाँ लेखेका अक्षरहरू मुर्झाउँछन्, मर्छन्, त्यसको मर्म हुँदैन भन्ने त होइन नि त। अब अहिले टिभी छैन अथवा टिभीको त्यो काँचको बाकसमा चाहिँ इडियट बक्स भनेर भनिने त्यो बाकस पनि त सान्दर्भिकता त अहिले हराउन थाल्यो नि त, युट्युबमा, पडकास्टमा होइन, नेटफ्लिक्समा, अमेजन प्राइममा, अरू माध्यममा आयो नि त, ओटिटीमा आयो नि त।
हरायो त त्यो यत्रो ठुलो हेरेको टिभी अस्ति भर्खर।
अनि त्यो त एउटा सजाउने माध्यम मात्रै भयो नि टिभी, अब त्यसमा रोएर भयो त भएन नि। त्यस्तै त्यो पालम पनि ख्याली पनि मर्दैन।
त्यो पनि मर्दैन जस्तो लाग्छ मलाई चाहिँ। डिजिटलाइज भइरहेछ त,
सुख मान्नुपर्ने कुरा त के छ भने तपाईँको पालामा तपाईँले कहिले लोसार खेल्न सुन्न पाउनुभयो र देख्न पाउनुभयो? अहिले छ त,
छ नि, सुखद कुरा त त्यो पनि छ। तर गाउँतिर त्यस्तो भव्य हुँदैन थियो नि हामीहरू, त्यत्रो विशाल शेर्पा गाउँ छ, कत्रो ठुलो शेर्पा गाउँ छ, तामाङ गाउँ छ ठुलो हाम्रो होइन, तर त्यहाँतिर त्यो
थाहा नै हुँदैन थियो नि, थाहा नै हुँदैन थियो। न त उँधौली उभौली नै यति तपाईँको राष्ट्रिय उत्सवका रूपमा हुन्थ्यो,
हुँदैन थियो,
न त छठ हुन्थ्यो।
केही पनि हुँदैन थियो।
त्यसैले गर्दाखेरि
दसैँ र तिहारमा सीमित बनाएको थियो होइन र हामीलाई।
तिनीहरू पनि कुन रूपमा हुन्थ्यो, अर्कै रूपमा हुन्थ्यो होला। त्यसैले गर्दाखेरि त्यो यो विविधताको सुगन्ध त त्यसको लालित्य अर्को आयामबाट भएको छ, त्यस्तै छैन।
त्यो त अहिले मजा आइरहेको छ, रोयल मान्नै पऱ्यो।
माघे सङ्क्रान्ति भनेको तरुल खाने मात्रै भन्ने थियो नि, त्यो थारूको माघीसँग सम्बन्धित, अर्को मगरको अर्को थियो।
मगरको
कति धेरै मान्छेहरूका रहेछन् नि त, कति धेरै समुदायको रहेछ नि चाड। तर त्यो त एक प्रकारले सेप परे जस्तो थियो नि त, एउटा सीमित वर्ग क्षेत्र होइन विरासतको।
दसैँ र तिहारको छायामा थियो
होइन, दसैँ तिहार भन्दा पनि त्यो निश्चित जाति र समुदायले शासकहरूले मान्ने संस्कृतिको छायामा परेको थियो।
होला हो।
तपाईँले भन्नुपर्ने कुरा मेरै मुखारबिन्दबाट भनिरहेको छु।
अनि ठिक छ त, जसकोबाट दामी आयो त।
मुन्दुम भने के?
यो चाहिँ बडा अप्ठ्यारो लाग्छ हौ, म अहिले के भन्ने मुन्धुम। मैले बुझेको चाहिँ हाम्रो जीवन दर्शनै मुन्धुम हो रहेछ अहिले आएर बुझ्दा। अब लिम्बूहरूलाई चाहिँ बाहिरबाट हेर्दा जे लिम्बू देखिन्छ नि त्यो लिम्बू बनाउने नै मुन्धुम हो। जस्तो खालको स्वभाव अथवा संस्कार संस्कृति सबै कुराहरू मुन्धुमभित्र छ। इभन नीति नियम छ त्यहाँभित्र होइन। अब जस्तै अनेक नियमहरू भन्ने अहिले कानुनका कुरासम्म पुगिसकेको छ नि त अहिले त नियम भन्दा पनि होइन, तर त्यहाँभित्र सबै कुरा छ मुन्धुमभित्र चाहिँ।
मैले यसरी भनौँ, गलत भन्यो भने सच्याउनु होला, आजको आधुनिक परिभाषाभित्र देशलाई बाँध्नका लागि जसरी संविधान एउटा दस्तावेज छ, त्यस्तै त्यो चाहिँ त्यो संस्कृतिको परम्पराको लिम्बूहरूको एउटा प्राचीनतम दस्तावेज हो, जो आजको जन्मदेखि जन्मपूर्वका संस्कारदेखि लिएर मृत्यु मृत्यु पश्चातका संस्कारहरूसम्म त्यसले जोड्छ।
हो यसरी भन्नु नआएको क्या मलाई दामी।
म पनि लिम्बुवानकै मान्छे हो नि त।
त्यही र त मभन्दा मजाले तपाईँले भन्नुभयो त म कसरी लिम्बू भएँ त अब।
लिम्बू हुनुमा कति गर्व महसुस हुन्छ? लिम्बुनी हुनुमा
खतरै त केही लाग्दैन, तर लिम्बू नि भएकोमा दुःख चाहिँ लागेको छैन
के के त्यस्ता तत्त्व विशेषताहरू छन् जसले चाहिँ आफ्नो जन्मप्रति अफसोस छैन?
होइन। अभियसली जन्मेकोमा त म एकदमै एकदमै धन्य छु होइन, जन्मेकोमा चाहिँ मलाई कुनै दुःख छैन। र अर्को कुरा जस्तै नेपालको सन्दर्भमा चाहिँ म लिम्बूकै परिवारमा जन्मेर एकदम ठिक भयो त्यो चाहिँ फेरि। र अहिले जुन हिसाबले काम गरिरहेको छु, जुन एउटा फ्रिडम पाइरहेको छु, त्यो फ्रिडम नपाएको भए म यो कामहरू अहिले जे जति गरेर यहाँ आइपुगेँ त्यो गर्नु साह्रै पाउँथेँ होला जस्तो लाग्दैन मलाई। अरू कम्युनिटीको यसो हेर्छु कि त्यो गर्दा कति धेरै रेस्ट्रिक्सन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यति गर्नुपर्छ, उति यस्तो लाउनुपर्छदेखि यो यावत कुराहरूको त्यो बन्देज छ नि छोरी मान्छेहरूलाई। सो छोरी मान्छे भएर जन्मिँदा चाहिँ लिम्बूहरूकोमै जन्मेर मलाई चाहिँ फाइदा भयो, एकदमै राम्रो भयो, सजिलो भयो भनौँ न।
यदि त्यो तपाईँ हुर्किएको परिवेशमा ती शुद्ध कुटुम्बको सङ्गत थिएन भने चाहिँ के हुन्थ्यो होला? एकाङ्की हुन्थ्यो, एकै खालका हुन्थ्यो कि कस्तो हुन्थ्यो?
शुद्ध कुटुम्बहरू नभएको भए 18 देखि 20 का बिचमा बिहे गराइदिन्थे, दुई तिनवटा बालबच्चा हुन्थे, त्यही घर गृहस्थीमा हुन्थे होला,
अथवा दान नाचेरै
अथवा कसैसँग धान नाचेर चाहिँ खतरा प्रेम गरिन्थ्यो होला।
ख्याली हुँदै पालमसम्म पुगिन्थ्यो?
हजुर, ख्याली हुँदै पालमसम्म भएर पालम पालामले बयान गरेको जस्तो प्रेम गर्थ्यौँ होला र खतरा चाहिँ नि एउटा घर गृहस्थी जमाउँथ्यौँ होला।
पालम कति बुझ्नुहुन्छ?
बुझ्छु अहिले त,
अध्ययन अनुसन्धानकै लागि पनि बुझिन्छ हैन,
त्यही भएरै बुझेको, नत्र त मलाई त पहिला त वाहियात लाग्थ्यो नि त सानो हुँदा त। त्यो त
के भनिरहेछन् रहेछन्,
त्यही भाषा पनि त्यति राम्रो आउँदैन थियो, अलिअलि मात्रै आउँथ्यो। अनि त्यो एउटै कुरा अब त्यो कति गाएको जस्तो हुन्थ्यो। फेरि हाम्रो पालामा त्यो रेडियोले गीत बजाउनु थालिसकेको थियो, अल इन्डिया रेडियोले पुरा दिन्थ्यो नि त गीतहरू होइन, खरसाङ रेडियो टिप्थ्यो। फेरि त्यो रिलवाला क्यासेट आइसकेको थियो, त्यहाँनिर टक्क परेको 5 मिनट 10 मिनट गीत सुन्ने बानी भइसकेको थियो। अनि यो पालाम के गरे होला जस्तो हुन्थ्यो कि अब त्यो अहिले त अब बुझ्छु।
के हुन्छ पालमभित्र, त्यो त्यो ती शब्दमा ती भावमा के कुरा हुन्छ गैर लिम्बू भाषीले बुझ्नलाई?
पालममा समाजको सबै घटनाहरू पनि गाउँछन्। प्रेम त मुख्य नै भइहाल्यो, पालमले गाउने नै प्रेम हो होइन। जसले पालम गाएर नै पक्का घर गृहस्थी बसाएको छ नि, त्यो कुरा कोही लेखकहरूले लेख्न सक्यो भने प्रेमलाई साँच्चीकै मजाले बयान गर्ने ठाउँ चाहिँ त्यहीँ मात्रै छ जस्तो लाग्छ मलाई। र संसार त प्रेमले हो नि थामेको त होइन नि, यहाँ कस्तो वार चलिरहेको छ संसारमा होइन त। त्यो सबै कुराहरूलाई थामेको छ भने प्रेमले नै कता कता के के गरेर कसै एकअर्काप्रतिको प्रेम भनेको त केटा र केटीको आकर्षण मात्रै त होइन नि, पशु पन्छीमा बोट बिरुवामा हरेक कुरामा प्रेम हुन्छ नि। सो पालम चाहिँ लिम्बू समुदायलाई बचाउने एउटा प्रेमको के भन्ने मुहान भन्ने अथवा आधार मान्ने होला होइन।
त्यसलाई पनि उदाहरण दिँदाखेरि अघि जसरी मैले आधुनिक संविधान र ऊ भनेको थिएँ, धेरैले सुनिरहेको सङ्गीतको संस्कृतिसँग र एउटा निश्चित जातिसँग जोडिएको कुरा गर्दाखेरि गन्धर्व जातिले जसरी सारङ्गीलाई साथमा लिएर यो संसारको जीवनको जगतको कथा र वीरताको पनि करुणा रस पनि विभत्स रस पनि हास्य रस त त्यति हुँदैन होला।
वीरता गाउनुहुन्छ नि प्रायः। अच्छा, मैले छुट्याएको छु एउटा हास्य रस चाहिँ पालममा एकदमै प्रशस्तै छ है साँच्ची। लिम्बूहरू जति उल्का गरेर रेला गर्ने, जिस्किने, फ्लर्ट गर्नु जान्ने चाहिँ नेपालमा मैले अरू भेटाएको छैन होइन। त्यो चाहिँ पालमले सिकाएको। ख्याली हुन्छ नि, ख्यालीमा एउटा तुहा भन्ने हुन्छ, त्यहाँ त यति हानाहान हुन्छ नि, त्यो यो मुक्तक जस्तो हुन्छ क्या, छोटो छोटो, यति हानाहान हुन्छ, यस्तो रमाइलो हुन्छ क्या त्यो दोहोरो हान्नु जान्नेहरू भेटायो भने चाहिँ सुन्नेलाई जस्तो लास्ट मजा आउँछ त्यो चाहिँ।
जसरी त्यो विवाहमा जुवारी खेल्छन् हैन,
जुवारी त लामो फर्म भयो, त्यो त गायनकै फर्ममा गयो नि, तर यो चाहिँ रिसाइटेसन फर्ममा ख्यालीहरू हुन्छ नि, टक्क टक्क परेको भन्छ क्या त्यो, त्यहीँका त्यहीँ त्यहीँ परिवेश अनुसार।
त्यही फुराएर परिवेश अनुसार ठ्याक्कै लोकदोहोरी गीत गाउनेले जसरी ठ्याक्कै
जस्तै मानिलिउँ तपाईँलाई मैले मन पराउँछु होइन, अथवा तपाईँले मलाई मन पराउनुहुन्छ, तर तपाईँलाई पत्याएको छुइनँ कि मैले, हल्का ठिकै मन परेको छ, खासै पत्याएको छुइनँ भने तपाईँलाई उडाइदिउँ नि त टाइपले प्याच कि प्याच मैले भने तपाईँले नि मलाई त्यसरी नै प्याच कि प्याच भन्नु पऱ्यो कि, साह्रै खसालेर पनि होइन, ठिक्क एउटा लेभलमा राखेर भन्छन् कि, कस्तो मजा आउँछ त्यो सुन्नु चाहिँ, मलाई चाहिँ आउँदैन
त्यसरी सुमसुमाउने जुन सुमसुमाइले नदर्फराओस्।
हो। एक्ज्याक्टली
अघि तपाईँले भन्नुभयो नि त्यो पालमको त्यो भाव नबुझेर रेडियो नेपाल सुन्ने लत बसेको थियो भन्नुहुन्थ्यो नि, त्यही लतले तपाईँलाई स्वर परीक्षासम्म ल्यायो नि त।
त्यो त हो, त्यो ले पुऱ्यायो अनि त्यहाँबाट फेरि फर्काएर चाहिँ त्यही पालममै लग्यो। मेरो त
स्वर परीक्षा पास गर्नुभयो, त्यहाँबाट औपचारिक रूपमा सङ्गीत सिक्नुभयो, फेरि त्यहाँ अडिएन मन तपाईँको, मैले खोजेको त यो होइन रहेछ अथवा त्यो जे हो त्यो मात्रै म होइन रहेछ भन्ने लाग्यो। अनि त्यस पछाडि यो मूल प्रवाहमा आउनुभयो आफ्नो सांस्कृतिक विरासतको।
हजुर सांस्कृतिक विरासतमा फर्किनु चाहिँ म ठिक टाइममा काठमाडौँ आएँ जस्तो आएँ रहेछ जस्तो लाग्छ अहिले सोच्दाखेरि।
त्यो पानी ढलो चाहिँ कुन घटना, कुन पात्र, कुन परिवेशले दियो?
थुप्रै घटना छन् त्यति बेला। फेरि यो माहौलले पनि त गर्छ नि, पूर्वतिरबाट हामी आउँदा हामी उपेन्द्र सुब्बा हामी सँगसँगै काठमाडौँ छिर्यौँ भनौँ न, उहाँहरू यो के के गरिराख्नु भएको थियो साहित्यमा, आन्दोलन थियो नि उहाँहरूको, बिर्स्यो हो नाम पनि,
सृजनशील अराजकता।
सृजनशील अराजक भएर उनीहरू लागिराख्नु भएको थियो। अराजक के हो थाहा पनि थिएन हामीलाई होइन, तर पनि त्यही दाईहरू नछोड्ने के,
साहित्यमा कति मिठो शब्द हो है अराजक।
पछ्याउनु चाहिँ नछोड्ने कि, त्यही दाईहरूको पछि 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 लागेर हिँड्ने हामी होइन। अनि त्यो पनि भयो। अनि अब यो 62-63 को यो शान्ति सम्झौता पनि भइरहेको थियो होइन, ठिक्क हामी जो सबै कुराहरू मिल्यो भनौँ न एक किसिमले। अनि अलिकति इन्डिजिनियसहरूको इस्युमा कुराहरू पनि उठिरहेको ठिक त्यही टाइम थियो। अनि ठिक्क मेरो साथीभाइ पनि यो अलिक देश बाहिरकाहरू थिए, उनीहरू मार्फत पो धेरै कुरा थाहा पाइयो र चाहिँ ए लोक सङ्गीतमा पो रहेछ त काम गर्नुपर्ने त भयो क्या। अनि त त्यसपछि त लाग्यो त।
त्यही पनि अहिले पनि जिज्ञासु र सिकारु नै जस्तै त लाग्छ नि।
त्यो त बाँचिन्जेल हुन्छ नै होला। जस्तै अहिले लागेको 20 वर्ष भयो रहेछ गन्दाखेरि होइन, तर त त्यो मलाई एकैछिन जस्तो लागेको छ, केही पनि सिकेँ जस्तो पनि लागेको छैन, केही जानेको जस्तो पनि लाग्दैन होइन। अब त्यो कति छ सिक्नु गर्नु कति छ अब त्यो अहिले मान्छेहरूले अब कतिपय मान्छेहरूले साथीभाइहरूले के अब साँच्चै सम्झेर भने हो कि त्यत्तिकै फुर्काएको हो कि जस्तो कस्तो लाग्ने क्या।
तपाईँले गरेको मूल कर्म चाहिँ के हो? तपाईँले गरिरहेको के हो? तपाईँको अस्तित्वको आधार सङ्गीतलाई
नेपाली लोकसङ्गीतलाई ग्लोबल्ली इस्टाब्लिस हुन्छ कि भन्ने हो कोसिस हो त्यो चाहिँ।
के चाहिँ बाँकी रहेको राटा परेको पाटो थियो ताकि तपाईँले त्यसलाई पूर्ति गर्न प्रयत्न गर्नुभयो?
बाँकी चाहिँ के थियो भन्दा पालाम लिम्बूले मात्रै गाउँथे, डेउडा सुदूरपश्चिमले मात्रै गाउँथ्यो, कौराहरू यहाँ मगराततिर मात्रै हुन्थ्यो। अनि यो सबै कुराहरूलाई चाहिँ काठमाडौँले पनि थाहा पाओस्, किन भन्दा काठमाडौँ त मार्फत भयो नि त, सेन्टर पोइन्ट भयो, काठमाडौँ मार्फत चाहिँ अरूतिर पनि
साझा डबली भयो नि त।
जाओस् न त भन्ने एउटा लाग्छ मलाई, लागिरहेछ। अब कतिन्जेल सक्छु त्यतिन्जेल भिडौँ त।
तपाईँले आफ्नै सृजनामा चाहिँ सबैभन्दा आफैलाई आनन्द लागेको सिर्जना, यो मेरो प्रश्न गलत हो मलाई थाहा छ, किनभने कुनै पनि सिर्जना आफ्ना लागि आनन्ददायक नहुने हुनु भने त्यो सिर्जनै गरिँदैन। यद्यपि त्यो परिणामको दृष्टिकोणले चाहिँ अनि आफैलाई फर्केर हेर्दाखेरि अझ सन्तोषको सास फेरेको निधार खुम्च्याउनु पर्यो
त्यही त, यही अब त्यो कुन भन्ने भन्ने हुन्छ। अब थुप्रै मध्ये एउटा भन्नु त होला नि तपाईँलाई होइन।
पर्यो पर्यो। त्यो भनेपछि फेरि थोरै गाएर सुनाइदिनु न भनेर दर्शकले मलाई कानमा भन्नुहुन्छ र मैले त्यो सुनेर तपाईँलाई लाउँछु।
यही जारबाट छ भूपाल राईको लिरिक्स चाहिँ, त्यो लिरिक्स चाहिँ आफैमा यस्तो दमदार छ कि त्यसलाई न्याय गरेँ कि गरिनँ जस्तो डराउँदै डराउँदै मैले भूपाल दालाई स्टुडियोमा बोलाएँ। अनि मैले स्टुडियोमा बसेर गीत गाएँ, गीत गाइसकेर निस्किहालेँ अब 20-25 मिनटमा। दाजु लु सुनौँ ल भन्दाखेरि भूपाल दाईले मलाई झुमा मार्यो भन्नुभयो, जानुभयो क्या। त्यो दाई पनि खुसी भएको देखेर चाहिँ म खुसी भएँ के, म ढुक्क भएँ। किरकिटी तारा बिहानै झारी मालिनी चरी बनैमा छाडी, म एक्लै चरी पखेटा चाली, जानु छ सङ्गी बिरानो ठाउँको बास, जानु छ सङ्गी बिरानो ठाउँको बास।
एउटा अंश चाहिँ लिम्बू भाषामै सुनाएर यो टेबललाई, यो प्रेक्षालयलाई, यो स्टुडियोलाई र हाम्रा दर्शकका कानलाई पवित्र पारिदिनु न।
हात पारे सुनौ, यो कार्यक्रम हेरिराख्नु भएका दर्शकहरूको लागि, श्रोताहरूको लागि, हजुर
हजुर, आँसु छिट्टै आउने हो तपाईँको? आँसु छिट्टै टप्किने हो, खुसीमा पनि, दुःखमा पनि, विरहमा पनि, सन्तोषमा पनि।
त्यही भएर त कलाकार भयो होला नि। ए हाम्रो चाहिँ
यो सन्तोषको कि सकसको आँसु हो?
सन्तोषको होला, सकसमा त चिच्याहटको हुन्छ त।
सकस पनि भयो होला नि, यति क्लिष्ट दुर्बोध्य अबोधगम्य संवाद भइरहेछ भन्ने छैन।
होइन, मलाई त त्यस्तो लागेको छैन, एकदम रमाइलो भइरहेछ।
शब्द चाहिँ त्यस्तो छ तर भाव चाहिँ सरल छ।
भाव सरल छ। तपाईँ यस्तो, तपाईँसँग के चाहिँ मलाई भयो ठ्याक्कै एक्ज्याक्टली भन्दा एकदम शुद्ध नेपाली बोल्नुहुन्छ तपाईँ। म अघि बाटोमा सम्झिँदै आउँदै थिएँ, ओहो अब जस्तै म त यता न उता अहिलेको पुस्ता त्यस्तै छौँ नि हामी, शुद्ध नेपाली पनि छैन, शुद्ध अङ्ग्रेजी पनि छैन, शुद्ध लिम्बू पनि छैन, सबै मिसाएर टाकन टुकुन काम चलाउ टाइपको चलिरहेको हो नि त हाम्रो त भाषा त। अनि अब त्यो चाहिँ सोचिरहेको थिएँ अघि आउँदै पनि। खैर केही छैन, मलाई त कति सिक्ने मौकै पायो नि, राम्रो भयो,
अब करिब करिब पार पाइयो भने
पाइयो। अब हाकपारेमा हामी सबैभन्दा पहिला जो मेरो अगाडि हुन्छ उहाँलाई नै मैले सम्बोधन गर्नुपर्छ। अनि समाजका सबैभन्दा विद्वत वर्गहरूलाई सम्बोधन गर्दै, अनि विद्वत मात्रै नभएर त्यसपछिका आमा बुवा दाजुभाइ दिदीबहिनी जो जसले समाज थाम्नु भएको छ उहाँहरूलाई सम्बोधन गरेर अनि सृष्टि कथा सुनाउँदै जान्छौँ क्या हामी। हाकपारेको नियम चाहिँ त्यो हो। अनि सृष्टि कथा केही वर्ष सकेपछि अनि त्यसपछि के को बारेमा आज हाकपारे गाउने, के कार्यक्रम छ, के कार्य छ घरमा, त्यो अनुसार गाउने चलन छ। आज चाहिँ अब सम्बोधन मात्रै भ्याउँछ होला, लामो जान्छ त्यति पनि। ए ओ सक्का ए तु तु गेन्यम्बासे ए तुम्याङ यम्बासे था मेरा यम्मासे ए मानु आङ यम्मासे नाली गेन्यम्बासे ए सिसामा यम्मासे ए nga भुन्जी गर ए आबेरे चुम्से ओ रिला सक्का।
अर्थात्
अगाडि भने नि यो गाउनुभन्दा अगाडि त्यही हो, सम्बोधन मात्रै हो यो चाहिँ।
सम्बोधन होइन, त्यही नै हो।
अब त्यसपछि गाउनु पर्यो भने म सृष्टि र तागरा निमा फुमाङलाई धन्यवाद दिँदै एकछिन गाउँछु, अनि त्यसपछि चाहिँ जुन कार्यक्रम हो अनि कार्यक्रम गाउन थाल्छु। त्यसो नगरौँ ल।
सबै गर्दा कति लामो हुन्छ?
जति सक्छ त्यति, यति भन्ने नै भएन नि त्यो त, जसले जति सक्छ त्यति घन्टा गाउने।
तपाईँलाई आज आमन्त्रण गर्नुको अर्थ चाहिँ एक वर्ष अगाडि लिएको भए यति धेरै मान्छेका कानमा नामका दृष्टिकोणले पनि झुमा लिम्बू पुगेको हुँदैन थियो। एउटा कार्यक्रममा आउँथ्यो जान्थ्यो, तर त्यो काफ्ले गीतले चाहिँ यस्तो गरिदियो कि तपाईँलाई जनजनको पात्र बनाइदियो नि त। र त्यो एउटा लोकगीत मात्रै होइन, यो चाहिँ सङ्गीत साधनामा यसरी अनुसन्धानमा लागेको मान्छे हो भन्ने कुरा चाहिँ यो प्रस्थान बिन्दु हुन्छ। त्यसैले यो सही समय हो। सुरुमा अलिअलि सङ्कोच, अलिअलि हिचकिचाहट र तपाईँकै शब्दमा अलिअलि शब्दको भावलाई स्वरले निखारता ल्याउनलाई सकस परिरहेको थियो भने अब कार्यक्रम बिदा गरिसके पछाडि फेरि त्यही काफ्ले गीतको सिरानदेखि थोरै श्रवण गर्छौँ। अहिलेलाई समय र संवादका लागि धन्यवाद यहाँलाई।
फेरि आफूले अघि गएको होइन र।
अब अघि सिरानदेखि गाउँ नगाउँ भन्ने थियो, मैले अब संवाद टुङ्ग्याएँ, तपाईँलाई बिदा मागेँ, तपाईँले पनि भन्न केही छ भने भनिसकेपछि। हस्, समय र संवादका लागि धन्यवाद।
नमस्कार, तपाईँलाई पनि एकदमै धेरै धन्यवाद, यो तपाईँको यस्तो राम्रो कार्यक्रममा बोलाइदिनु भयो, म त एकदमै धन्य भएँ साँच्चै तपाईँकोमा आउनु पाउँदा।
र सम्भवतः दर्शकले पनि त्यो धन्य महसुस गर्नुभयो होला। हामीसँग हुनुहुन्थ्यो सङ्गीत अनुसन्धानकर्ता गायिका झुमा लिम्बू। आजलाई यो बसाइ यति नै, नमस्कार।
घरकेले छाङ्नु पराल न खर छैन नि झिङ्गटी, हौ भाग्यमै भए कमाउँछु भन्छ चारटिन सम्पत्ति, हौ भाग्यमै भए कमाउँछु भन्छ चारटिन सम्पत्ति। गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेरै लानु नसक्नेसँग जानु कि नजानु, धान सुक्यो रापले फकाउँछ काफ्ले, जानु कि नजानु, धान सुक्यो रापले फकाउँछ काफ्ले, जानु कि नजानु।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।